जय मसीह। तपाईँ आनन्दित हुनुहुन्छ? खुसी हुनुहुन्छ? स्वस्थ हुनुहुन्छ? हजुर दिदी बहिनीहरू स्वस्थ हुनुहुन्छ? अस्वस्थ हुनुहुन्छ भने पनि नो प्रब्लम, किनभने परमेश्वरको वचन आउँदै गर्दाखेरि जब तपाईँले रिसिभ गर्नुभयो भनेदेखिलाई तपाईँ निको हुनुहुनेछ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर निको पार्ने परमेश्वर पनि हुनुहुन्छ। आमेन। खालि स्वर्ग लाने कुरा मात्रै होइन, तर परमेश्वरले यही पृथ्वीमा पनि उहाँले तपाईँ मलाई निको पार्नुहुन्छ। यही पृथ्वीमा पनि उहाँले तपाईँ मलाई स्वस्थ जीवन दिन चाहनुहुन्छ। आमेन। किनभने वचनले भन्छ, भजन सङ्ग्रह 107:20 पदले भन्छ, जब तपाईँको वचनहरू आउँछ अनि त्यो वचनले म मेरो वचन पठाइकन म तिमीलाई निको पार्छु भनिकन परमप्रभु परमेश्वरले भन्नुहुन्छ। हालेलुया। जब उहाँले उहाँको वचनलाई पठाउनुहुन्छ, हो साँच्चीकै तपाईँ मेरो जीवनमा चङ्गाई आउन थाल्छ, छुटकारा आउन थाल्छ। त्यस कारणले पीडै पीडामा होइन, तपाईँ र म स्वतन्त्र भइकन आनन्दमा जीवन जिउन थाल्छौँ। आमेन, आमेन, आमेन। हालेलुया। तपाईँको हातहरू माथि उठ्छ, ओके, तालीहरू बज्छ। हाम्रो परमेश्वरलाई जोरदार तालीहरू बजाइकन हामी धन्यवाद दियौँ। सबैलाई देख्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ। अनि कतिजना हुनुहुन्छ तपाईँहरू वरिपरि, कतिजनालाई नदेख्दा आज दुःख पनि लागेको छ नि, मलाई पनि लागेको छ। कतिजना मैले कन्ट्याक्ट गर्ने कोसिस गरेँ, कहाँ जानुभएछ, ड्युटी भयो कि बा होइन, कतिचोटि अब सम्पर्कविहीन हुँदा चिन्ता लाग्छ नि त, देखिराख्ने मान्छेहरूलाई नदेख्दाखेरि के भएछ भन्ने हुन्छ। सो हामीलाई चिन्ता लाग्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो परमेश्वर पनि साँच्चीकै कोही कोही बेला उहाँ एकदमै चिन्तित हुनुहुन्छ जस्तो लाग्छ। किनभनेदेखिलाई तपाईँ र मलाई उहाँले चाहिँ सधैँ उहाँको उपस्थितिमा देखेको चाहनुहुन्छ। आमेन, आमेन। किनभने कुन चाहिँ बुवा कुन चाहिँ आमा होला आफ्नो छोराछोरीलाई आफ्नो उपस्थितिमा नभइकन अर्कैको उपस्थितिमा बसेको देख्न सक्छ। त्यसकारण हरेक आमा बुवा आफ्नो उपस्थितिमा बसेको देख्न चाहनुहुन्छ। आफ्नो छोराछोरीले पल्लो घरको अर्कैलाई बाउ भनिदिँदाखेरि कुन चाहिँ बुवाको हृदय टुट्दैन? पल्लो घरको आमालाई आमा भनिदिँदा कुन चाहिँ आमाको हृदय टुट्दैन? हरेक आमाको हृदय टुट्छ, किनभने त्यो आमालाई थाहा हुन्छ कि उसलाई जन्माउँदाखेरिको मैले कतिवटा कष्ट भएको छु भन्ने कुरा। त्यो बुवालाई थाहा हुन्छ उसलाई हुर्काउनलाई मैले कति सङ्घर्ष गरेको छु भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर पनि तपाईँ र म हुनुपर्ने परमेश्वरको उपस्थितिमा, तर अर्कैको उपस्थितिमा भइबस्दाखेरि मलाई यस्तो लाग्छ, किनभने परमप्रभु परमेश्वरले उहाँको हृदयहरू टुट्छ जस्तो लाग्छ। किनभनेदेखिलाई किनभने ख्रीष्ट येशूलाई त्यत्तिकै दिनुभएको होइन नि, तपाईँ र म त्यत्तिकै छैनौँ। बाइबलले भन्छ ख्रीष्ट येशूको अनमोल रगतको दाम तिरेर तपाईँ र म छुट्याएका छौँ। आमेन। त्यसकारण तपाईँ र म आज यहाँ त्यत्तिकै छैनौँ। ओ घुम्दै घुम्दै आएको, यहाँ माथि चर्च छ अरे, किनभने यो केलाङको बजार वरिपरि सबैलाई थाहा छ चर्च कहाँ छ भने ऊ त्यहीँ छ भनेर सबैले देखाइदिन्छ प्रायः मान्छेहरूले। अनि घुम्दै घुम्दै आएको कि फल्नाले भन्यो त्यहाँ चर्च छ, अनि म यहाँ आएको होइन। तपाईँ र मलाई परमेश्वरको योजनामा यहाँ ल्याउनु भएको छ। आमेन, आमेन। नत्र हामी कम्ती हट्टी मानिसहरू हो, सुसमाचार सुनाउँदा पनि होइन होला हौ, ए नभएको पागल जस्तो कुरा गर्छ भन्ने मान्छेहरू हामी नै हो नि, हो कि भन्नुहोस् त? आफन्तहरूले गोस्पल गर्दाखेरि सुसमाचार सुनाउँदाखेरि गफ नलाऊ भन्ने मान्छेहरू हामी नै हो। कम्ती कठोर हृदय, ढुङ्गाको जस्तो हृदय। तर परमेश्वरको समय जब आयो त्यो ढुङ्गाको हृदयलाई पनि उहाँले पगालिकन मासुको हृदय भरिदिनु भयो। हालेलुया, हालेलुया। ओके, म ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु, टाइम निकै दौडिराखेको छ। दोस्रो खण्डबाट म बोल्ने प्रार्थना गरिराखेको छु। अनि दोस्रो खण्ड भन्छ, प्रभुको दिन नजिक आइरहेको तिमीले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ भनेर हिब्रू 10:25 खण्ड खले भन्छ। अनि यसको आजको वचनको शीर्षक चाहिँ प्रोत्साहन गर्नु। आमेन। ओके, आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमप्रभु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै हामी तपाईँको उपस्थितिमा आउँछौँ। आजको यो दिनमा, यो सभा दिनमा तपाईँ परमेश्वरले हामीलाई तपाईँको प्रेजेन्सभित्र राखिराख्नु भएको छ, तपाईँको प्रेजेन्समा ल्याउनु भएको छ। र हामी प्रार्थना गर्छौँ यो समयमा जुन तपाईँको वचनबाटलाई, वचनबाट आज हामी सुन्नलाई लागिराखेका छौँ। म त बोल्दिनँ, तर तपाईँको वचनले भन्नुहुन्छ पिताको आत्मा नै तिमीहरूद्वारा बोल्नु, तिमीद्वारा बोल्नुहुनेछ भनिकन तपाईँको वचनले मत्ती 10:20 भन्नुभयो। र म प्रार्थना गर्छु। आजको यो जुन टाइम हामी तपाईँको वचन सुन्न लागिराखेका छौँ, मेरो आफ्नो शक्तिले होइन, तपाईँको आत्माले मद्वारा बोल्नुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। अनि तपाईँको वचन चाहिँ दुई धारे तरवार हो। यसो त हामी प्रार्थना गर्छौँ, ओ म बोल्ने सुन्ने हरेकलाई हो तपाईँको वचनलाई रिसिभ गर्नलाई तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस् भनिकन बिन्तीले प्रार्थना गर्छौँ। हाम्रो माइन्डहरूलाई परमप्रभु परमेश्वर यतिखेर हामी तपाईँतिर लगाउन सकौँ भनिकन बिन्तीले प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। ओके, परमेश्वरलाई महिमा भएको होस्। हामीले भर्खरै यो हप्तामा हामीले साह्रो शक्तिशाली परमेश्वरको वचनबाट, उहाँको जनबाट हामीले सुनिराखेका थियौँ अनि हामी धेरैजना उत्साहित पनि भइराखेका थियौँ। हालेलुया, आमेन। अनि बाइबलले भन्छ त्यो उत्साहलाई चाहिँ वास्तवमा त्यो जोसलाई चाहिँ है बाइबलले भन्छ कि रोमीको 12 अध्यायको 11 पदले जोसमा पछि नहट, त्यसलाई चाहिँ पवित्र आत्मामा प्रज्वलित गर र प्रभुको सेवा गर्दै गर भनिकन, गरिरह भनिकन परमप्रभु परमेश्वरले उहाँको वचनमा भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो यो जोसलाई चाहिँ एउटा कुरामा तपाईँ मैले हो गर्नुपर्ने रहेछ, पवित्र आत्मामा झन प्रज्वलित गर्नुपर्ने रहेछ है। पवित्र आत्मामा झन प्रज्वलित गर्नुपर्ने रहेछ। यदि साँच्चीकै तपाईँ म प्रभुको सेवा गर्ने हो भनेदेखिलाई, अब गर्ने होइन भनेदेखिलाई त मेरो भन्नु केही पनि छैन, तर प्रभुको सेवा गरिरहने हो है। जहाँसुकै जाँदा पनि तपाईँ मैले गरिरहने हो भनेदेखिलाई नि तपाईँ मैले एउटा काम चाहिँ गर्नुपर्ने छ, त्यो जोसलाई चाहिँ टक्कै पवित्र आत्मामा झन प्रज्वलित पार्न पर्ने रहेछ। किनभनेदेखिलाई तपाईँ मेरो जोस कोही कोही बेला हाम्रो बल, हाम्रो बुद्धि होइन, कति बेला त्यो टाइममा मात्रै कति बेला जोसले तपाईँ म गर्न सक्छौँ, तर वास्तवमा अनन्तसम्म गर्न सक्दैनौँ, वृद्ध अवस्थासम्म गर्न सक्दैनौँ। तर जब पवित्र आत्माले ओ तपाईँ र म प्रज्वलित हुन थाल्छौँ, वृद्ध अवस्थासम्म तपाईँ र म परमप्रभु परमेश्वरको सेवा गर्न सक्छौँ। आमेन। मिठो कुरा चाहिँ यो हो कि पवित्र आत्मालाई अझै प्रज्वलित गराउनको लागि चाहिँ एउटा काम तपाईँ मैले गर्नुपर्ने हुन्छ, उहाँसँग तपाईँ र म हिँडिरहनु पर्ने हुन्छ। हिजो साँझ हामीले शक्तिशाली वचनलाई सुनिराखेका थियौँ। अब्राहमले वेदी बनाएको, ओ एउटा जग्गामा वेदी बनाउँछ, फेरि अर्को जग्गामा जान्छ, त्यहाँ पनि वेदी सुरु गर्छ, फेरि अर्को जग्गामा जान्छ, त्यहाँ पनि वेदी सुरु गर्छ। हालेलुया। तपाईँ र म नेपालदेखि यहाँ आउँदा तपाईँ मैले स्थिर सङ्गतिको वेदी बनाइराखेका छौँ, प्रार्थनाको वेदी बनाइराखेका छौँ, परमेश्वरको उपस्थितिमा रहने वेदी बनाइराखेका छौँ। हालेलुया। कुन चाहिँ कुराले तपाईँ मलाई रोकेको छ? हो म नेपालमा हुँदा फुर्सदमा थिएँ अनि मैले वेदी, मेरो प्रार्थनाको वेदी थियो, मेरो सङ्गतिको वेदी थियो। अब मलेसिया गएँ अनि त्यो वेदी सबै छोडेर पैसा कमाउने वेदीतिर निरन्तर लागिरह्यो भने हामी भनेको छौँ छैनौँ, किनकि हामी पैसा कमाउँछौँ तर हाम्रो वेदीलाई, परमेश्वरसँगको उपस्थितिको वेदीलाई तपाईँहरू मैले निर्माण गरिरहन्छौँ। जसरी अब्राहमले एक ठाउँ हुँदा बनायो, फेरि अर्को ठाउँ हुँदा पनि बनाउँदै गयो। हालेलुया। वेदीले चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिलाई देखाउँछ। त्यसले गर्दाखेरि कसैले यसरी भन्नुभएको छ, सबै कुरा भत्के तापनि यदि प्रार्थनाको वेदी भत्किएन भने भत्केको कुराहरू एक दिन पुनर्निर्माण हुनेछ। हालेलुया। हाम्रो परमेश्वर भले थुप्रो कुराहरू तपाईँ मैले आज यहाँनिर सेवामा आउँदा कतिजनाले ओटी छोडेर आउनु भएको छ होइन, लाख लाख ओ त्यो ओटीले कमाएको पैसाले उहाँ तिर्नु पुग्थ्यो होइन, त्यहाँ दिनु पुग्थ्यो, त्यो खर्च हुन्थ्यो, नानीहरूलाई खाजा हुन्थ्यो, कतिजना नानीहरू उनीहरूको लागि त्यस्तो लाग्छ होला। तर तपाईँले सङ्गतिको वेदी बनाएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँले मलाई कहिले पनि घाटामा जान दिनुहुन्न। 2015-16 होला हाम्रो सम्झना दिदी ऊ पछाडि हुनुहुन्छ, अनि उहाँको बुवा चाहिँ पास्टर हो। अनि उहाँले एउटा गवाई भन्नुभएको थियो उहाँको जीवनमा, उहाँले जुन बोट ल्याएर रोप्नुभयो मऱ्यो, अनि त्यसपछि अर्कोचोटि चाहिँ उहाँले दिएको टाइममा चाहिँ सङ्गतिको टाइम परेछ, रोप्नुपर्ने टाइम। अनि उहाँले भन्नुभएछ यो चाहिँ बरु म भोलि रोप्छु तर आज चाहिँ सङ्गति जान्छु भनेर भन्नुभएछ। अनि त्यस पछाडि रोप्नुभयो, तर त्यही रुखले चाहिँ यति साह्रो फल दियो भन्नु उहाँले गवाई दिनुभएको थियो। अनि उहाँले यसरी भन्नुभयो, यदि परमेश्वरको राज्यमा आउँदा कसैलाई घाटा भयो भने म त्यसको भरपाई गरिदिन्छु भन्नुभयो। हालेलुया। म त एकदमै उत्साहित भएँ। परमेश्वरको राज्यमा भले घाटा जस्तो जस्तो लाग्ला तर वास्तवमा घाटा भएको हुँदैन, फाइदा नै भएको हुन्छ। कहिलेकाहीँ नबुझेर ला घाटा भयो कि क्या हो भने जस्तो मात्रै हो, तर परमेश्वरको राज्यमा कहिले पनि परमेश्वरले घाटामा जानु दिनुहुन्न। उहाँले चाहिँ जहिले पनि फाइदा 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 दिनुहुन्छ। हालेलुया। ओके, हामी सबैजनाले बाइबल खोलौँ, हिब्रू 10:25, अनि हामी सबैले पढौँ खण्ड खलाई।
स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, तर त्योभन्दा बेटर चाहिँ तपाईँले आफ्नो बाइबल खोल्नु भएको नै राम्रो, किनभने तपाईँलाई हेभी तपाईँको बानी हुन्छ नि त होइन। अहिले पो यहाँ स्क्रिन छ त, अनि पछि नेपालतिर गएर गाउँघरतिर सेवा गर्नु पर्यो भने सङ्गत गर्ने स्क्रिन भेटिँदैन। अनि हिब्रूको पुस्तक कहाँ छ भनेर उत्पत्तिदेखि प्रकाशसम्म बिचतिर यता घरि यता घरि उता जानुभन्दा बेटर तपाईँले अहिलेदेखि नै खोल्न बानी बसाल्नु भयो भने पछि उता गएर पनि काम लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सबैजनाले हिब्रू 10:25 निकाल्नुहोस् म सँगसँगै, अनि हामी सबैजनाले एकैचोटि है हामी पाठ गर्नेछौँ है। ल म 1 2 3 भन्छु, तर हामी 25 पुरै पाठ गरौँ, तर आज विशेष हामी चाहिँ दोस्रो खण्डबाट हेर्नेछौँ। ल म 1 2 3 भन्छु। 1 2 3। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। आमेन। ओके, लास्टको भन्नुहोस् त, झन प्रोत्साहन देऊ, झन प्रोत्साहन देऊ। दिँदैछौ होला, तर झन व्रत गरिदेऊ। एकअर्कालाई यसो घोचेर भन्नुहोस् न, झन प्रोत्साहन देऊ। ओके, भन्नुहोस्, झन प्रोत्साहन देऊ। दिँदैछ होला, झन देऊ। ओके, हेर्नुहोस् है त, अब यो प्रोत्साहन चाहिँ सबै मान्छेलाई चाहिन्छ। यो संसारमा कुनै मान्छे छैन कि उसले मलाई प्रोत्साहन चाहिँदैन भन्ने। भले कसै न कसैको उसलाई प्रोत्साहन चाहिन्छ, चाहे साथी सङ्गीको होस् वा श्रीमान श्रीमतीको वा आमा बुवाको वा छोराछोरीको, हरेक मान्छेलाई चाहिन्छ, चाहे त्यो धनी होस् वा गरिब, होइन, ठुलो होस् सानो, राम्रो सुन्दर परेको होस् वा पनि। म अड्केको भन्ने खासमा नराम्रो भन्ने कुरा नै छैन। कहिलेकाहीँ मान्छेको स्वभाव नराम्रो हुनसक्छ, तर परमेश्वरले बनाएको सृष्टि कसरी नराम्रो हुनसक्छ भने मलाई जहिले त्यो प्रश्नले मेरो हृदयमा छुन्छ। त्यस कारणले गर्दाखेरि काली होस् या गोरी, उसलाई परमेश्वरले बनाएको ऊ सुन्दर छ। आमेन। भजनसङ्ग्रह 139 अध्याय भन्यो, उहाँले चाहिँ हामीलाई आमाको गर्भमा भयङ्कर र अद्भुत अद्भुत रीतिले बनाउनु भएको छ। भले कालो होस् कि गोरो, होइन, केही फरक पर्दैन। तर मान्छेले चाहिँ गोरी हुने बित्तिकै कति साह्रो सुन्दरी, काली हुने बित्तिकै काली काली काली। तर कसरी मिलाएर भनेको रहेछ, काली होइन दिलवाली भनेको रहेछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले बनाएको सृष्टि हो, नराम्रो छैन, तर हामी मानिस जातिले चाहिँ त्यसलाई नराम्रो भनी पठायौँ। अनि कहिले कहिले लाग्दैन त्यसो भनिबस्दा त परमेश्वरको अवहेलना गरे जस्तो लाग्छ मलाई त। त्यस कारणले गर्दाखेरि हरेक व्यक्ति सुन्दर हुनुहुन्छ। हालेलुया। मैले भनिहालेँ, कहिले कहिले हेबिटहरू गलत हुन सक्छ, हेबिटहरू नराम्रो हुन सक्छ, बानी व्यवहारहरू, चरित्रहरू, क्यारेक्टरहरू नराम्रो हुन सक्छ, तर इभन व्यक्ति चाहिँ राम्रो नै छ। त्यस कारणले गर्दाखेरि आमाहरूलाई यस्तो लाग्छ अरे, आफ्नो नानीहरू जतिसुकै काली भए पनि नि आफ्नै नानी प्यारो लाग्छ अरे, अरूको चाहिँ गोरी भए पनि अरूको नानी चाहिँ त्यति राम्रो लाग्दैन अरे। मैले भन्न खोजेको चाहिँ हरेक मान्छेलाई प्रोत्साहन चाहिन्छ यो संसारमा साँच्चीकै जिउनको लागि, बाँच्नको लागि त प्रोत्साहन चाहिँदैन, बाँच्नुको लागि त भात अथवा खानेकुरा पेट ड्याममा भयो भने बाँचिहाल्छ, तर वास्तवमा जिउनको लागि चाहिँ यो संसारमा हरेक मान्छेलाई प्रोत्साहन चाहिन्छ। अनि वचनले पनि भन्छ, तिमीहरू वास्तवमा सङ्गति जाने कुरा मात्रै होइन, तर तिमीहरूले चाहिँ एउटा कामलाई चाहिँ गर्नुपर्छ। त्यो काम के हो भनेदेखिलाई तिमीहरूले चाहिँ के गर्नुपर्छ भनेदेखिलाई तिमीहरूले चाहिँ प्रोत्साहन दिनुपर्छ। के अरे, प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई के गर, झन् प्रोत्साहन दियो। यदि तपाईँ र म सङ्गतिमा आएनौँ भनेदेखिलाई दुईवटा कुरालाई तपाईँले मैले गुमाइराखेको हुन्छौँ। सङ्गतिमा भेला भएनौँ भनेदेखिलाई दुईवटा कुरालाई तपाईँले मैले गुमाइराखेको हुन्छौँ। पहिलो चाहिँ प्रोत्साहन दिन, अनि दिएपछि पाइन्छ नि त होइन, त्यो दोस्रो कुरा चाहिँ पाउन। अब हेर्नुहोस् त, एउटा दिन, अर्को चाहिँ पाउन, दुईवटा कुरालाई तपाईँले मैले गुमाइराखेको हुन्छौँ। तर सङ्गतिमा आउँदा चाहिँ तपाईँले मैले दुईवटा कुरालाई प्राप्त गरिराखेको हुन्छौँ। पहिलो प्रोत्साहन दिन, दोस्रो चाहिँ प्रोत्साहन पाउन। हालेलुया। तपाईँले कसैलाई दिँदै गर्दा एटलिस्ट तपाईँले पनि पाइराख्नु भएको हुन्छ। वचनले भन्छ कि हितोपदेश 11:25 पद भन्छ, प्रोत्साहन दिने व्यक्ति आफैले पनि नयाँ प्रोत्साहनलाई के गर्छ अरे, प्राप्त गर्छ।
प्रोत्साहन दिने व्यक्तिले, अरूलाई उत्साह दिने व्यक्तिले आफूले पनि नयाँ उत्साहलाई प्राप्त गर्छ भनेर बाइबलमा लेखेको छ हितोपदेश 11:25 पदमा। त्यसले गर्दाखेरि जब हामी सङ्गति आउँछौँ, हामी अरूलाई प्रोत्साहन मात्रै दिँदैनौँ, तर हामीहरूले पनि प्रोत्साहन पाइराखेको हुन्छौँ। हालेलुया। अब प्रश्न यो हो कि के को लागि प्रोत्साहन गर्ने? प्रोत्साहन त दिने, प्रोत्साहन त पाउने, तर के को लागि प्रोत्साहन गर्ने? हामीले प्रोत्साहन चाहिँ के को लागि गर्ने भन्दाखेरि वास्तवमा तपाईँले मैले प्रोत्साहन चाहिँ सङ्गतिमा बढ्नको लागि प्रोत्साहन गर्ने। नम्बर 1, के को लागि प्रोत्साहन गर्ने? हजुर, के को लागि प्रोत्साहन गर्ने? दिदी बहिनी, के को लागि प्रोत्साहन गर्ने? यस, किनभने भर्खरै 10:25 क खण्डमा भन्यो, त्यो कतिजनाको नजाने बानी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बानी नभएकोहरूलाई कन्टिन्यू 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 सङ्गतिमा जानको लागि के गर्ने? प्रोत्साहन गर्ने। किनभने सङ्गतिमा बढ्ने बानीले प्रभुमा बढिराखेको हुन्छ। सङ्गतिमा बढ्ने भनेको परमेश्वरमा बढ्ने हो, परमेश्वरमा बढ्ने भनेको सङ्गतिमा बढ्ने हो। अब तपाईँ र म सङ्गतिमै बढ्दैनौँ अनि म भन्छु मैले परमेश्वरलाई प्रेम गर्छु भन्छु, तर सङ्गतिदेखि टाढा छौँ भनेदेखिलाई मिल्यो? किनभने यो त आज्ञा हो प्रियहरू, यो प्रतिज्ञा होइन, यो आज्ञा हो। कतिजनाको बानी हुन्छ सङ्गतिमा नजाने, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड, यो आज्ञा हो। एउटा बुवाले आफ्नो नानीलाई दिएको आज्ञा हो, तिमी चाहिँ भेला हुन छोड्नु हुँदैन। जसरी सायद तपाईँहरू कतिजना को बुवा फ्यामिली नै क्रिस्चियन हुनुहुन्छ, हामीहरू त अब पछि मेरो जेनेरेसनबाट चिन्यौँ, मेरो बुवाको जेनेरेसन चिन्नु भएन। तपाईँहरू कतिजना क्रिस्चियन घरानामै जन्मिएको, तपाईँको आमा बुवाले तपाईँलाई मलेसिया पठाउँदै गर्दाखेरि उहाँले भन्नुभयो होला नै सङ्गति त जानुपर्छ भनेर भन्नुभयो, त्यो चाहिँ आज्ञा हो, अनुरोध पनि होइन। अनि दोस्रो कुरा चाहिँ प्रभुको दिन नजिक आइरहेको हुनाले तिमीले एउटा अर्कोलाई झन् प्रोत्साहन देऊ, यो पनि आज्ञा हो। त्यस कारणले गर्दाखेरि प्रभुमा बढ्नु भनेको सङ्गतिमा बढ्नु हो, सङ्गतिमा बढ्नु भनेको परमेश्वरमा बढ्नु हो। पहिले यूहन्नाको पुस्तकले भन्यो, जब तिमीहरू दुई तिनजना भेला भइकन हो क्रिस्टको बातचित गर्छौ, परमेश्वरको बातचित गर्छौ, त्यो सङ्गति हुनेछ अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुनेछ भनेर बाइबलले भन्दछ। त्यस कारणले गर्दाखेरि सङ्गतिमा बढ्नु भनेको प्रभुमा बढ्नु हो, किनभने यो उहाँको आज्ञा हो। त्यस कारण यसरी हामीले बुझ्नु पर्यो। अब कहिलेकाहीँ ड्युटी हुन्छ, कम्पनी दिँदैन, ओके, राम्रो कुरा, तर सङ्गति हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। अनि दोस्रो कुरा चाहिँ के को लागि प्रोत्साहन गर्ने भन्दाखेरि पहिलो चाहिँ भयो सङ्गतिमा बढ्नको लागि, अनि दोस्रो चाहिँ के को लागि भन्दाखेरि पवित्रतामा जीवन जिउनको लागि। पवित्रताको जीवन जिउनको लागि प्रोत्साहन गर्ने। अनि त्यो चाहिँ कहाँ लेखेको छ भनेदेखिलाई तलपट्टि तपाईँहरू मैले हेऱ्यौँ भने 26 पदमा, हिब्रू 10:26 पदमा के भन्यो भनेदेखिलाई, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। यहाँ यस्तो भन्यो, किनकि हामीले सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। मैले किन पवित्रताको कुरा गरेको भनेदेखिलाई, तपाईँ र म जब सङ्गतिदेखि टाढा हुन्छौँ, तपाईँ र मलाई कति बेला दुष्टले पछार्छ थाहै त हुँदैन। एक्जाम्पल लागि तपाईँले कहिलेकाहीँ हेर्नु भएको फेसबुकहरूतिर कता कता त्यो भिडियोहरू आइबस्छ, अनि त्यो सिंह, बाघ र भालुहरू चाहिँ त्यो कहिलेकाहीँ तपाईँले हेर्नुभयो भनेदेखिलाई हरिणलाई त्यो कतिवटा उनीहरूको ग्रुपमा हिँडिराखेको हुन्छ, भैँसीहरू होइन ग्रुपमा हिँडिराखेको छ, अनि त्यसले एकदमै दाउ पारिराखेको हुन्छ, हेरिराखेको हुन्छ। ग्रुपमा हिँडेको छ भने त्यसले हतपत आक्रमण गर्न, त्यसले आक्रमण गर्दैन, तर जब एक्लै देख्यो कि त्यसले आक्रमण गर्न थालिहाल्छ। हामीलाई लाग्छ कि म खडा छु, म परमेश्वरलाई प्रेम गर्छु, म पाप गर्दिनँ भन्ने लाग्छ, तर सङ्गतदेखि टाढा छ भनेदेखिलाई नि तपाईँलाई दुष्टले कुन बेला लडाउँछ तपाईँ आफूलाई थाहा हुँदैन, हामी आफूलाई थाहा हुँदैन। त्यसकारण सङ्गतिमा जब हामी भेला हुन्छौँ, ग्रुपमा तपाईँ म पावरफुल हुन्छ। हालेलुया। एउटाको शक्तिभन्दा ग्रुपको शक्ति चाहिँ पावरफुल हुन्छ। आमेन। त्यस गर्दाखेरि दोस्रो कुरा चाहिँ तपाईँ म पवित्रतामा जिउनको लागि के गर्ने? प्रोत्साहन गर्ने। के को लागि प्रोत्साहन गर्ने?
धेरै मान्छेले भन्छ, कोही मान्छेहरू क्रिस्चियनै हो कि तर बेहोरा सुध्रेको हुँदैन। अनि के भन्छ, परमेश्वरको वचनलाई कहाँ पालना गरिसक्छौ? यस, राम्रो कुरा हो, हाम्रो बलले हामी सक्दैनौँ। यसकारण त मैले अघि भनिराखेको छु, पवित्र आत्मामा, हालेलुया, पवित्र आत्मामा। पत्रुस पनि शरीरमा थियो कि, अन्त एक दिन के भयो, प्रभुसँगको हिँडाइमा साँझ पाखा तिमीले मलाई भोलि बिहान त्याग्ने छौ, भाले बास्न अगाडि 3 पल्ट त्याग्छ, परमेश्वर कहाँ म त्याग्छु भनिगयो। अझै भन्छ होइन तिमीले त्याग्छौ भन्दा तपाईँ अरूले त्याग्यो पनि म त्याग्दिनँ भन्ने व्यक्ति नभन्दै एकछिनमा त गइगयो। भाले बास्न म कुकै चिन्दिनँ। एउटा स्त्री भन्छ यिनी पनि यिनीसँगै थिए भन्दाखेरि के भन्छ, होइन अनि तिमी बौलायो क्या, म कहाँ आउनु यिनीसँग, त्यागेन उसको शक्तिले। तर त्यही व्यक्ति पनि जब पवित्र आत्माको शक्तिमा भरिन थाल्यो, हो उसले आफूलाई म मर्न तयारी छु, तर ख्रीष्टको गवाहीको लागि, तर ख्रीष्टको राज्यको लागि म खडा हुन्छु भने। आमेन। त्यसकारण जो व्यक्ति आत्माले भरिँदैन त्यो व्यक्तिले समस्या छ, त्यो व्यक्ति लड्छै लड्छ। अनि कोही कोही मान्छे इन्करेज गरे गरे वचनमा जिउनु सक्दैन भन्छ। म त भन्छु यदि जिउन जाने भने कति सजिलो सजिलो, जिउन नजानेर पो त गाह्रो। जिउन जाने भने के यति सजिलो छ? बाइबलले भन्छ ओ तिमीहरूलाई सराप्नेहरूलाई आशीर्वाद देऊ, कति सजिलो, मुख मुखमै लाऊ भनेको छैन। सराप्नेहरूलाई आशीर्वाद देऊ, बिरामीसँग किन तनाव लिनु, यसले मलाई के भन्यो, के कसो गर्यो, यसले के गर्नु खोजेको भन्ने बस्नु पर्दैन। उनले सराप्छ, जस्ट ब्लेस बोलिदिने हो, आशिष बोलिदिने, कति सजिलो होइन? सताउनेको निम्ति प्रार्थना गर, सोच फोस लाएर यसलाई म देखाइदिन्छु होइन, सजिलो घुँडामा गइकन प्रभु उसले मलाई सताउँदैछ होला कि, तर पनि तपाईँ मेरो रक्षा गर्नुहुन्छ भन्दाखेरि कति आनन्दको कुरो, जिउनु जान्यो भने यति मजाको कुरो। त्यस कारणले गर्दाखेरि दोस्रो कुरो चाहिँ तपाईँ र मैले चाहिँ के को लागि प्रोत्साहन गर्ने भन्दाखेरि पवित्रतामा जीवन जिउनको लागि प्रोत्साहन गर्ने, किनभने तपाईँले परमेश्वरलाई देख्नुपर्छ। हालेलुया। मैले परमेश्वरलाई देख्नुपर्छ। बाइबलले भन्छ पवित्रता बिना परमेश्वरलाई देख्नु असम्भव छ। त्यस कारणले हरेक व्यक्तिले परमेश्वरलाई देखेको परमप्रभु परमेश्वर चाहनुहुन्छ। आमेन। अनि तेस्रो कुरा चाहिँ के को लागि प्रोत्साहन गर्ने भन्दाखेरि असल कार्यहरू गर्नको लागि है। असल कार्य 24 पदले भन्छ हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने यस कुरामाथि विचार गरौँ। 24 पदले 10:24 भन्छ हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अनि अर्को बाइबलमा एफिसी 2:10 पदले भन्छ तपाईँ र म चाहिँ वास्तवमा असल कामहरूको निम्ति के अरे सृजेका उहाँका हातका सिपहरू हौँ भनेर बाइबलले भन्छ। त्यस कारणले गर्दा खराब कामहरूको निम्ति होइन प्रियहरू, असल कामको निम्ति तपाईँ र मलाई उहाँले सृजना गर्नुभएको। हालेलुया। अब हेर्नुहोस् है त, असल कामको निम्ति कसरी उत्साहित गर्ने विचार गर्ने रे। यो संसारमा मान्छेले विचार गर्छ, असल उत्साह प्रोत्साहन गर्ने न, तर दुरुत्साहन चाहिँ कसरी गर्ने भने मान्छेले विचार गर्छ। व्यवसायमा तपाईँ राम्रो हुँदै गयो, कसरी यसलाई खसाउने होला, जीवनमा यसो सुधार्दै होइन राम्रो बनाउनु पर्यो, भत्ताभुङ्गै भयो यो जिन्दगी, किनभने यो त परमेश्वरको मन्दिर हो भन्यो, अनि यसलाई बनाउनु पर्यो भन्यो, अर्कोले पनि आएर घरिघरि ए कति चर्चमा त हिँडेको भनिदिन्छ, अलि राम्रो बनाउँदै गयो के तानिदिन्छ। यो संसारमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि कसैले पनि तपाईँहरू मलाई प्रोत्साहन दिन चाहँदैन। तपाईँहरू म अलिकति माथि गयो कि उसले तानिदिइहाल्छ। एक्जाम्पल लागि यो व्यवसायमा अहिलेको विश्वको धनी व्यक्ति को हो? यो धनी व्यक्तिहरू उनीहरूको प्रतिस्पर्धा हुन्छ है, उनीहरूको प्रतिस्पर्धा हुन्छ। कति बेला 5 मिनटमा ऊ के अरे पहिलो भइसकेको हुन्छ, कति बेला दोस्रोमा झरिसकेको हुन्छ, पत्तो पाउँदैन। त्यस कारणले गर्दाखेरि उनीहरू पनि पुरा प्रतिस्पर्धा हुन्छ। अनि यसलाई कसरी खसालौँ, यसको चाहिँ डुब्नु पर्ने, यसको चाहिँ यो हुनुपर्ने, उनीहरूको कन्सेप्ट हुन्छ। अनि उनीहरू चाहिँ जहिले पनि आफूलाई म माथि हुनु पर्यो हुन्थ्यो भन्ने हुन्छ। तर हाम्रो परमेश्वरले त्यसरी तान्नलाई सिकाउनु भएन। तर हाम्रो परमेश्वरले चाहिँ तल बसेर खुट्टा तान्नलाई होइन, हात दिएर माथि उठ्नलाई सिकाउनु भयो। आमेन। त्यसकारण तपाईँ र म चाहिँ क्रिस्चियन जातिहरू चाहिँ यस्तो जाति हो। ओ तपाईँ र म तल बसेर होइन, पहिला आफू पनि माथि हुने अनि तल भएकोलाई यस्तो लात्ताले गोत्ने होला होइन, तर हामी हात समाउने हो। तपाईँ पनि सँगसँगै मसँग हुनुपर्छ भने। आमेन। कुरा चाहिँ यो छ नि त।
फाइनेन्सियली माथि पुग्यो, तलकोलाई हेपेको हेपै छ। बरु दिएर माथि उठाउनु नि। हजुर, अनुहारमा पोते आएकोहरूलाई हेपेको हेपै छ। बरु कसरी हुन्छ चिल्लो बनाइदिनु, पाउडर किनेर दिनु नि। हजुर, दाजुभाइहरू स्लिम भएर ह्यान्डसम बने कि बुढेहरूलाई हेपेको हेपै छ। बरु कसरी स्लिमले हालेर देऊ न। कोही कोही अलि मोटो हुन्छ, कोही कोही फेरि जति खाए पनि लाग्दै नलाग्ने हुन्छ। हेपेको हेपै, हाम्रो त लाग्छ त खाइलाग्दो ज्यान अरे, कस्तो खाइ नलाग्दो ज्यान हुन्छ। ए बाबा फलफुल किनेर ल्याएर देऊ न, ऊ मोटाइहाल्छ नि। त्यसका तरिका चाहिँ तपाईँले मैले जान्नु पर्यो। चाहिँ हामीलाई जहिले पनि प्रोत्साहन दिन सिकाउँछ। संसारले चाहिँ सिकाउने तिमी राम्रो बन, अरूलाई चाहिँ पछि पार भन्ने हो, तर बाइबलले चाहिँ हामीलाई सिकाएको तिमी राम्रो बन्दै गर्दाखेरि अरू पनि राम्रो हुनुपर्छ, अरू पनि सँगसँगै हुनुपर्छ भन्ने सिकाउँछ। आमेन, आमेन। यस, त्यसले गर्दाखेरि तपाईँले मैले यो कुरालाई सिक्नु पर्यो। तीनवटा कुरा के को लागि प्रोत्साहन गर्ने भन्दाखेरि, नम्बर 1 सङ्गतिमा बन्नको लागि, नम्बर 2 पवित्रतामा जिउनको लागि, नम्बर 3 यस असल कार्य गर्नको निम्ति तपाईँ र मैले प्रोत्साहन गरिरहनुपर्छ। भले तपाईँ र मैले यो प्रोत्साहन गर्दै गर्दाखेरि कति घाटा लाग्छ थाहा छैन, तर तपाईँ मैले निरन्तर गरिराख्नु पर्ने हुन्छ। मैले पनि निकैजनालाई प्रोत्साहन गरेको छु, अनि प्रोत्साहन गर्दै गर्दाखेरि कतिले भन्छ पैसा चाहिएको छ भन्छ, कतिलाई दिएको पनि छु, फिर्ता आएको छैन, तर म धन्यवादी छु। मलाई एउटा कुरा के थाहा छ भनेदेखिलाई उहाँहरूले नफर्काए पनि स्वर्गले फर्काउँछ। हालेलुया! यो कुरा मलाई थाहा छ, उहाँहरूले नफर्काए पनि स्वर्गले फर्काउँछ। त्यस कारण म ढुक्कै छु। भले उहाँहरूले 50,000 नदेला कि, तर स्वर्गले लाख थपेर दिनेवाला छ। आमेन। अन्त के 50,000 लिइराख्ने, लाखको नोट नि बिट्टा समाउने हो नि, कहाँ 50,000 यति समय बस्ने? फर्काएछ भने त त्यो लाखमा अर्को 50 थपिँदा 1.5 लाख पनि हुन्छ। ओके, अब कसरी, अब हेर्नुहोस् है त, मैले अघि भने के को लागि प्रोत्साहन गर्ने, प्रोत्साहन त गर्ने, धेरै मान्छेले प्रोत्साहन गर्छ, कसैले पिउनको लागि प्रोत्साहन गर्छ, ए पी न पी। मैले नेपालबाट आउँदाखेरि मेरो बुवालाई भनेको, जब मलेसिया म एरोप्लेन चढेर जान्छु मैले जहाँ रक्सी खाँदिनँ भने चुरोट चाहिँ किन मलाई थाहा थियो बिस्तारै छोड्छु भन्ने थियो, तर जहाँ रक्सी चाहिँ म एयरपोर्टमा पाइला टेकेपछि छोड्छु भनेर आएको। अन्त यहाँ आउँदा साथीहरू अनि उस्तै उस्तै हो, अनि कोही कोही बेला आउने पर्दैन कि पैसा पर्दैन, पी न पी, हे त्यो दोस्तीमा ज्यान फाल्नुपर्छ भन्थ्यो। मैले भने दोस्तीको ज्यान फाल्ने कुरा होइन, मैले मेरो आमा बुवालाई वचन दिएर आएको छु। अनि फेरि यसो चाडबाड आयो कि दसैँ तिहारमा, अनि फेरि चलिहाल्ने, अनि त्यसपछि होइन दसैँ तिहार त अहिले त पी न पी भने म प्रोत्साहन गर्दै थियो। मैले भने नो, किनभनेदेखिलाई मैले मेरो बुवा आमालाई वचन दिएर आएको छु, मैले पिउँदिनँ, कहिले पिइनँ पनि, अहिले त छुँदिनँ पनि। अनि त्यो चुरोट पनि 1-1.5 महिनासम्म त खाएँ कि हो, पिएँ कि, अनि अन्तिममा छोडिदिएँ। थुप्रै मान्छेले थुप्रैतिर होइन इन्करेज गरिराखेको हुन्छ, उत्साह दिइराखेको, तर वास्तवमा तपाईँहरू मैले सही के अरे उत्साह चाहिँ कुन हो भन्ने कुरालाई तपाईँहरू मैले विचार गर्नुपर्ने हुन्छ। उत्साह थुप्रै तरिकाको हुन्छ, एउटाले के अरे बिगार्नतिर उत्साह गर्छ होइन, यो भत्कियोस् भन्नेतिर उत्साह गर्छ, तर हाम्रो परमेश्वरले चाहिँ बिग्रिन र भत्किन होइन, तर सप्रिनलाई उत्साह गर्नुहुन्छ। आमेन। अब कसरी उत्साह गर्ने भनेदेखिलाई थुप्रो तरिकाहरू छ उत्साह गर्ने तरिकाहरू। कसैको लागि प्रार्थनामा उभिदिएर हुन्छ कि उत्साह गर्ने तरिकाहरू है, प्रार्थनामा उभिदिएर हुन्छ कि उसँगै प्रार्थनामा रहेर हुन्छ कि, कसैलाई अब साँच्चीकै आवश्यक परेको छ भने त प्रार्थना मात्रै बाइबलले त भन्दैन गर भनेर, कहिलेकाहीँ प्रार्थना गरिसकेपछि हृदयमा गोजीमा हाल, त्यही दिए खाँचोमा छ भन्छ होला नि त होइन। त्यस कारणले गर्दाखेरि ठक्क खाँचोमा परेकोलाई ठक्क पनि दिने उत्साह दिने तरिका हो नि त। बाइबलमा यसरी भन्यो, एउटा जग्गामा एक दिन त्यो न्यायको सिंहासनको अगाडि खडा हुँदा चाहिँ यसरी सोध्नुहुन्छ अरे परमेश्वरले, औ तिमी म भोकाएको थिएँ तिमीले मलाई खाना दियौ, म नाङ्गो थिएँ तिमीले मलाई लाउन दियौ, औ म हस्पिटलको बेडमा थिएँ तिमी मलाई भेट्न आयौ भनेर भन्नुहुन्छ अरे। अनि त्यो व्यक्तिले भन्छ अरे, कहिले तपाईँ भोकाउनु भएको थियो प्रभु?
मैले खाना दिएँ, कहिले तपाईँ नाङ्गिनु भएको थियो मैले लाउन दिएँ, कहिले तपाईँ हस्पिटलको बेड हुनुहुन्थ्यो म भेट्न आएँ भन्दाखेरि नि, अनि प्रभुले भन्नुहुन्छ अरे संसारमा जो जतिलाई जे जे गर्यो त्यो म मेरै निम्ति गर्यो भनेर भन्नुहुन्छ अरे। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रभुको सेवा गर्नु भनेको हरेक मान्छेको सेवा गर्नु, तपाईँले एकअर्काको सेवा गर्नु, किनभने तपाईँ भित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँ भित्र चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि यस कारणले मैले अघि भने सुरुमा सुन्दरी कसरी नहुन सक्छ, किनभने परमेश्वरको बनवाट हो। अहिले त परमेश्वरले तपाईँ भित्र बास गर्नुहुन्छ। त्यस कारण प्रभुले भन्नुहुन्छ जे जति संसारमा गर्यो त्यो मेरै निम्ति गर्यो। कस्तो दामी कुरा। त्यस कारण प्रार्थना गर्ने व्यक्तिको चाहिँ हृदय खुल्छ, अनि हृदय खुलेपछि नाथे पर्स खुल्न त के टाइम लाग्छ र, होइन? कुरा बुझ्नु मात्रै पर्यो नि। हृदय नै खुलेपछि पर्स खुल्न टाइम लाग्छ? हृदय खुलेन भने पो पर्स खोल्नु कि नखोल्नु, त्यो चेन पनि हो, अलिकति साह्रै फेरि होइन हौ। हजुर, अलिकति खोल्यो होइन हो। अब पर्स उनीहरूको पनि गोजीमा अलिकति दिउँ क्या हो, उनीहरूको स्पिरिट बोल्न थाल्छ, होइन नदे, फेरि निकाल्यो, फेरि एकछिन होइन they they भन्छ, अनि यता होइन। त्यस कारणले गर्दाखेरि जब हृदय खुल्छ अड्की बस्दैन हौ, यसो यसो भइबस्दैन, स्वाट्टै जान्छ, स्वाट्टै निकालेर झ्याप्पै भन्छ। त्यसले गर्दाखेरि वास्तवमा हृदयको कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यस कारण कसरी भन्दाखेरि प्रोत्साहन गर्ने भन्दाखेरि प्रार्थनाद्वारा हुनसक्छ, एक नम्बर एक। नम्बर 2 तपाईँ मैले खाँचोमा परेकालाई दिएर हुनसक्छ। अब नम्बर तेस्रो चाहिँ तपाईँ मैले प्रोत्साहन उत्साह दिएर वचनहरू बोलिदिएर हुनसक्छ। त्यसो थुप्रै तरिका अरू त्यसमा तपाईँले थप्न सक्नुहुन्छ, थुप्रै तरिकाहरू छ प्रोत्साहन गर्नको लागि। एक दिन पनि अयुबको होइन, अयुबको जीवनलाई हेऱ्यो भने अयुब कस्तो धर्मी व्यक्ति थियो। समस्या आयो, समस्या आउँदाखेरि के भयो? अनि परमेश्वरले उसको तीनजना साथीहरूलाई पठाइदिनु भयो। एटलिस्ट तेरो साथी चाहिँ, ऊ तिमीहरूको साथी चाहिँ यो टाइममा एकदमै गाह्रो परिस्थितिबाट जिराखेको छ। अनि तीनजना साथीहरूलाई पठाइदिनु भयो। खासमा अब त्यो अवस्थामा त प्रोत्साहन दिने हो नि त। प्रोत्साहन भनेको खालि बोल्नै पर्छ भन्ने होइन, कोही कोही प्यार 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 बोलेर बिताउँछ पो त फेरि। हो अघिसम्म ऊ कम्ती पीडामा रोइराखेको हुँदैन, बोलेर अन्त रुवाई चाहिँ होइन कि झनक्क रिस उठेर दुई चार थप्पड दिउँ दिउँ टाइपको हुन्छ नि कोही कोही त होइन। त कतिचोटि अब पीडाको बेलामा तपाईँ म बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। कहिलेकाहीँ हामी साथमा नजिक उभिदिँदा पनि तपाईँले देख्नु भएको छ, कोही कोही मान्छेहरू अगाडि आएर रुँदाखेरि उनीहरूको नजिक उभिएर कसैले होइन यस्तो कम्मरमा यसो गरिदिन्छ, त्यो भनेको एटलिस्ट म तिम्रो साथमा छु भनेको। अनि अयुबलाई पनि भएको त्यही हो, तीनजना साथीहरू पठाए, अनि त्यो तीनजना गएर उसको साथमा उभिनु पर्ने, अन्त झन् अयुबलाई दोस्याउनु पो थाल्यो, तिमीले यो पाप गर्यौ कि क्या हो, अनि त्यही भएर त यो भयो, तिमीले यो गर्यौ कि क्या हो, त्यही भएर त यो भयो भनेर हत्रु हैरान दोस्याएर। अब पीडामा चाहिँ कस्तो लाग्छ तपाईँलाई? हजुर, पीडामा भएको मान्छेलाई झन् माथि आएर तिनजनाले गोदे जस्तो लाग्दैन? हजुर, पहिला पहिला फाइट खेल्ने कुरा हो होइन, केटाकेटीमा ग्रुप ग्रुप बनाएर जोतेको बारेमा फाइट खेल्ने हुन्थ्यो। अनि कोही त भागिहाल्थ्यो, एक्लै पऱ्यो भने अर्को ग्रुपको आएर कम्ती लात्तीले हिर्काउँथेन। सबै हामी जस्तो त्यस्तो गरेर आएको जोतेको बारीमा भर्खरै मल पुरेर राखेको हुन्छ कि मकै छर्नलाई कम्ती त्यो बारीहरू कस्तो दामी हुन्छ होइन, त्यस्तो बारीमा फाइट खेलेर हत्तु हैरान, अनि त्यस्तै गोदे जस्तो लाग्दैन मलाई त, त्यस्तै लाग्यो। अन्त त्यो तिनजना साथीहरूले अनि अन्तिममा आएर भन्नुभयो, उही पीडामा छ, अनि परमेश्वरले भन्नुहुन्छ यो तिनजनाको लागि प्रार्थना गर। 42 अध्यायमा आइपुग्दाखेरि चाहिँ, अयुबको 42 अध्यायमा आइपुग्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ यो तेरो तिनजना साथीहरूको लागि प्रार्थना गर, त्यो जाति हुनेछ। हालेलुया। मिठो कुरा चाहिँ कस्तो भयो भने अब उत्साह दिन पठाएको व्यक्तिहरू नै माइन्ड चाहिँ टोटली उनीहरू रोगी भई पठायो, उनीहरूको विचार चाहिँ टोटली रोगी भई पठायो। अनि अयुबलाई हत्तु हैरान पार्यो। अन्तिममा परमेश्वरले भन्नुभयो, ओ यो तिनजना तेरो साथीहरूको लागि प्रार्थना गर्दै, तैँले प्रार्थना गर्दा गर्दै तँ यिनीहरू त जाति हुन्छै हुन्छ, तर तँ आफै पनि जाति हुन्छस्। अनि जब अयुबले प्रार्थना गरिदियो, अयुबको प्रार्थना परमप्रभु परमेश्वरले सुन्नुभयो, अयुब जाति भयो। अनि त्यसपछि दोब्बर के भन्छ आशिषको भागीदार भयो। हालेलुया। त्यसले गर्दाखेरि तरिका यो हो, हामी अस्वस्थ छौँ भने पनि नवरी। अस्ति पास्टर बाबुले भन्नुभयो नि, कसैको खुट्टा दुखिरहेको छ भने एटलिस्ट तपाईँले सम्झना गर्नु पर्यो, हो यो के भन्छ मण्डलीमा कसैको खुट्टा दुखिरहेको छ, प्रार्थना गरिदिनुहोस् अनि तपाईँ जाति हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। परमेश्वरको राज्य चाहिँ यो हो। अरूले प्रार्थना गरे जाति हुने नि हुन्छ, त्यो। तर एउटा अर्को तरिका चाहिँ के हो भनेदेखिलाई जब हामी अस्वस्थपनमा छौँ, हामी बिरामी छौँ, अरू बिरामीको लागि प्रार्थना गर्दाखेरि हामी जाति भइहाल्छौँ। पास्टर बाबुको पनि गवाई छ, उहाँले एलर्जी भएर अरूको एलर्जीको लागि प्रार्थना गर्दा उहाँकै जाति भएको, उहाँकै लागि गरेको चाहिँ निको भएन रे उहाँले भन्नुभएको। सायद तपाईँले याद गर्नुभएको छ कि छैन, मैले याद गरिराखेको। अनि मेरो पनि एकचोटि मेरो पनि छ, कान पुरा बन्द भइराखेको थियो, अनि प्रार्थना गर्नु लगाउनु भयो, प्रार्थना गरिदिउँ, आमेन गर्दा त उहाँ त जाति भयो, मेरो कानहरू पनि खुल्यो। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरले यो तरिकाले परमेश्वरले काम गर्नुहुन्छ, लिएर होइन दिएर। भनेको फाइनेन्सियली कुरा मात्रै मैले गरिराखेको छैन, फेरि कति दिनु लगाएको दिनु, अस्ति भर्खर 160 उठाएको, अब फेरि उठाउँछ कि भनेर तपाईँहरू। किनभने हामीलाई थोरै थोरै खाए पनि हुने नि, खाएर आइभयो सुत्यो कि पर देखेपछि फेरि यसो गर फेरि खाउँ खाउँ लाग्ने कि खाइहाल्ने। हाम्रो मान्छे त्यो टाइपको छ नि त। पहिला पहिला त्यस्तो हुन्थ्यो साथीहरू, यति त भोलिलाई राखौँ है भन्थ्यो, चुरोट के गर्ने एकछिनमा फेरि खाउँ खाउँ लाग्यो, फेरि उठ्यो, फेरि तान्यो हो। तर त्यसरी होइन, परमेश्वरले चाहिँ हामीलाई सिकाउनुहुन्छ अरूको लागि तपाईँ म प्रार्थना गरिदिएर। त्यसरी तपाईँ मैले विभिन्न तरिकाले तपाईँ मैले उत्साह दिन सक्छौँ। अब बाइबलमा कहाँ छ त यो उत्साह दिने भनेर भनेदेखिलाई एकजना व्यक्तिको जीवनबाट हामी हेर्नेछौँ है त। ओके, ढिलो नगरिकन म अगाडि बढ्न चाहन्छु। एकजना व्यक्ति बाइबलमा तपाईँ मैले देख्यौँ भने प्रेरितको पुस्तकमा बर्नाबास भन्ने व्यक्ति तपाईँ मैले त्यो नाम त्यहाँनिर देख्छौँ। अनि वास्तवमा बाइबलमा हामी पाउँछौँ कि बर्नाबासको प्रोत्साहन र शिक्षाले चाहिँ पावललाई शक्तिशाली बनायो। पावल चाहिँ मण्डलीलाई पत्रहरू लेखे, अनि जुन पत्र चाहिँ रोमीदेखि फिलिमनसम्म 13वटा पुस्तकहरू उनले लेखे। 13वटा पुस्तक कसले लेख्यो भन्दाखेरि पावललाई, त्यो पावललाई बनाउनमा पनि बर्नाबासले ठुलोभन्दा ठुलो भूमिका खेलेको, ठुलोभन्दा ठुलो उनले आफ्नो टाइमहरू दिइकन उनलाई प्रोत्साहन गरेको घटना चाहिँ बाइबलमा हामी पाउँछौँ। जो चाहिँ पावलको पुस्तक आज तपाईँले मैले पढ्छौँ, रोमीदेखि फिलिमनसम्मको कन्टिन्युली त्यो पुस्तकहरू पढ्यौँ भनेदेखिलाई उनले व्यक्तिगत पत्रहरू पनि लेखे, तिमोथी जस्तै तिमोथी, पहिलो तिमोथी, दोस्रो तिमोथीलाई अरू पुस्तकहरू लेखे, रोमी होइन, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, यो पुस्तकहरू उनले 13वटा पुस्तकहरू लेखे। यो शक्तिशाली व्यक्ति बनाउनुमा चाहिँ बर्नाबासको ठुलो योगदान छ, बर्नाबासको ठुलो प्रोत्साहन छ। अनि यो बर्नाबासको बारेमा हामी बाइबल त्यति धेरै पढ्न पाउँदैन, तर पावल जस्तो महान व्यक्ति बनाउनु उहाँले ठुलो बलिदान गर्नुभएको छ। अनि बर्नाबासको अर्थ चाहिँ वास्तवमा उत्साहको पुत्र हो है। बर्नाबासको अर्थ चाहिँ के रे? उत्साहको पुत्र। अब नाम चाहिँ बर्नाबास, जसको अर्थ उत्साहको पुत्र हुन्छ भन्ने, अनि तर मान्छेलाई दुरुत्साहन गर्दै हिँड्यो भने कस्तो देख्छ होला? उल्टा पुल्टा देख्दैन हजुर? त्यस कारणले गर्दाखेरि कतिपटक हाम्रो नाम अनुसार तपाईँ मेरो काम पनि हुनुपर्ने हुन्छ। अब हामी त कतिजना यहाँनिर छौँ, हामीहरू कतिजना त अब बिस्तारै प्रभुलाई पाएर अब हाम्रो पुरानो नाम छँदैछ। कतिजना ख्रिस्टियनै घरानाबाट आएको रुथ भन्छ कि, तर विश्वास छैन। बेहोरा रुथको जस्तो भएन भने कस्तो हुन्छ अन्त? हजुर, बेहोरा छ सोलोमनको जस्तै। त्यस कारणले गर्दाखेरि अब उहाँ चाहिँ फेरि सेम, अब बर्नाबास चाहिँ जस्तो नाम छ त्यस्तै उहाँले एक्जाम्पल उहाँले यहाँनिर दिनुभयो। पावललाई चाहिँ वास्तवमा प्रेरितको पुस्तकमा हेऱ्यो भने अब अलिकति हामी तलतिर जाउँ है त। बर्नाबास जसको अर्थ हुन्छ उत्साहको पुत्र भन्ने हुन्छ, उनलाई यो नाम प्रेरितहरूले दिएका थिए। उनको पहिलेको नाम योसेफ थियो, उनी साइप्रस देशका लेवी कुलका थिए भनेर प्रेरित 4 अध्यायको 36 पदले भन्छ। उनको नाम चाहिँ के थियो अरे? उनी बर्नाबास, जसको पुरानो नाम चाहिँ, जसको अर्थ चाहिँ उत्साहको पुत्र भन्ने हुन्छ, उनको पुरानो नाम चाहिँ के थियो अरे? योसेफ थियो अरे। अनि यो नाम चाहिँ बर्नाबास नाम चाहिँ उनलाई प्रेरितहरूले दिएका थिए भनेर बाइबलले भन्छ प्रेरित 4:36 पदमा। अनि त्यस पछाडि अझै तल गएर 11:24 पदमा हेर्यो भने बर्नाबास चाहिँ पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। हालेलुया। यो बर्नाबास चाहिँ कस्तो मानिस थिए भनेदेखिलाई यो बर्नाबास चाहिँ पवित्र आत्माले भरेका अनि विश्वासले भरिपूर्ण भएका व्यक्ति थिए। ओ यिनलाई विश्वास गर्न सकिन्थ्यो। कति मान्छेहरू आज विश्वास गर्न सकिँदैन, काम एउटा हुन्छ, कुरा अर्को हुन्छ, यसो गर्नु न भन्यो अर्कै भयो जान्छ। त्यसै कति मान्छेलाई विश्वास गर्न सकिँदैन, धोकेबाज भन्छ नि हजुर। त्यसपछि त्यहाँबाट मान्छेले गीत निकालिदिन्छ। त्यसैले तपाईँ र मलाई विश्वास योग्य हुनलाई उहाँले बोलाउनु भएको छ है। खालि विश्वासी मात्रै भइबस्नलाई होइन, तर विश्वास योग्य जीवन जिउन तपाईँ र मलाई बोलाउनु भएको छ। ओ चर्चको पास्टर अगुवाले, चर्चको विश्वासीले, पास्टर बाउ, ओ दाजुभाइ दिदीबहिनी यसो गरिदिनुहोस् भन्दाखेरि यस भनेर त्यस्तै गर्ने मान्छे चाहिँ परमप्रभु परमेश्वरले खोज्नुहुन्छ। आमेन। त्यसो गर्न चाहिँ कसले सक्छ भन्ने कुरा जो पवित्र आत्माले भरेको छ। अनि यो व्यक्ति चाहिँ वास्तवमा है प्रेरितको पुस्तक 11 अध्यायको 24 पदमा चाहिँ यो व्यक्ति चाहिँ वास्तवमा विश्वास र पवित्र आत्माले भरिपूर्ण भएका मानिस थिए। अनि प्रेरित 9 अध्यायको 36 देखि 27 मा, 26 देखि 27 मा जब पावल दमस्कसबाट यरूशलेम आए, त्यहाँ ख्रीष्टका चेलासँग भेट्ने इच्छा गरे, तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा तिनीहरू तिनीसँग डराए। यहाँ एउटा घटना घट्यो। के घटना घट्यो भनेदेखिलाई जब पावल परमेश्वरलाई चिन्यो, परमेश्वरसँगको जम्का भेट भयो, अनि त्यसपछि उनी चाहिँ कहाँ आउने इच्छा गर्यो भनेदेखिलाई नि, ओ पावल चाहिँ कहाँ आउने, दमस्कसबाट यरूशलेममा। हामी सबैलाई थाहा छ पावल दमस्कसको यात्रामा ओ परमेश्वरसँग जम्का भेट भयो, अनि उनी यरूशलेम आउने इच्छा गरे। अनि त्यसपछि उनी आउँदाखेरि चाहिँ यरूशलेमको मण्डलीहरूलाई के भयो भनेदेखिलाई पावल चाहिँ ख्रीष्ट येशूको चेला भइसक्यो भन्ने कुरा उनीहरू पद नपत्याउँदाखेरि उनीहरू डराए, किनभने पावल चाहिँ खतरा व्यक्ति थियो, मण्डलीलाई सताउने व्यक्ति थियो। अनि सताउने व्यक्ति भएकोले गर्दाखेरि त्यो मण्डलीले चाहिँ के भन्यो भनेदेखिलाई ओ उनी त खतरा व्यक्ति, मण्डलीलाई सताउने व्यक्ति हो, उनी त प्रभुमा आइसकेको छैन, उनी प्रभुको चेला भइसकेको छैन, यो व्यक्तिसँग उनी डराए। तर त्यो टाइममा चाहिँ 27 पदले भन्छ, बर्नबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे, अनि साउलले प्रभुलाई बाटोमा देखेर प्रभु तिनीसँग बोल्नु भएको र तिनले दमस्कसको मा साहससित येशूको नाउँमा प्रचार गरेको कुरा तिनीहरूलाई बताइदिए। भन्दाखेरि जो यरूशलेममा भएका चेलाहरू थिए तिनीहरूलाई ओ बर्नबासले चाहिँ बताइदिए पावलले कसरी दमस्कसमा प्रभु येशूको भेट भयो, कसरी प्रचार गर्यो भन्ने कुरा चाहिँ कसले बताइदियो भन्दाखेरि बर्नबासले बताइदियो, साथ साथमा हिँडेर बताइदियो। अरू सबै डराएको थियो, तर बर्नबासले चाहिँ होइन, यस्तो खतरा व्यक्ति पनि परमेश्वरको राज्यमा आयो, यो व्यक्तिलाई अब दुरुत्साहन होइन प्रोत्साहन गर्नुपर्छ, किनभने परमेश्वरको राज्य चाहिँ फैलाउनुपर्छ। आमेन। त्यसकारण हामी हरेकले पनि जब तपाईँले मैले अघि किन भने के को लागि प्रोत्साहन गर्ने, सङ्गतिमा बढ्नको लागि, के को लागि प्रोत्साहन गर्ने, पवित्रतामा जिउनको लागि, ताकि ख्रीष्ट येशूको गस्पल चाहिँ तपाईँ र मैले यो संसारमा फैलाउनु परेको छ। आमेन। पवित्रमा जब जीवन जिउन थाल्छौँ, ओ क्रिस्चियन चाहिँ यिनीहरू चाहिँ पवित्रता हुन्छ भन्ने कुरा मान्छेहरूकोमा पस्न थाल्छ। तर तपाईँ र म नै अरू जस्तै व्यर्थतामा जिउन थाल्यौँ भनेदेखिलाई नि गवाई फेकिन्छ प्रियहरू, परमेश्वरको राज्य वृद्धि हुँदैन। जब तपाईँ र म त्यो पवित्रतामा जिउन थाल्छौँ, तपाईँ र ममा उहाँको शक्तिले भरिन थाल्छौँ, अनि शक्तिले भरिन थाल्छौँ, मान्छेले देख्न थाल्छ यो मान्छे कसरी शक्तिशाली भयो, यो मान्छे कसरी शक्तिशाली भयो। किन उसलाई थाहा छैन, किनभने हाम्रो जियाइ चाहिँ ख्रीष्टसँग, पवित्र परमेश्वरसँग भएको छ। अनि पवित्र परमेश्वरसँगको उहाँको डर र भयमा, उहाँको उपस्थितिमा जिउने भएकोले गर्दाखेरि तपाईँ र म पनि शक्तिशाली बन्दै जान्छौँ अनि गवाही फैलिन्छ। अनि यति बेला चाहिँ त्यो मण्डलीले डराइराखेको थियो, यो व्यक्ति खतरा, यो व्यक्ति चाहिँ डेन्जर भन्ने उनीहरू डराइराखेको बेलामा बर्नबासले चाहिँ मिठो कुरा गर्यो, उसलाई चाहिँ साथ साथमा लगेर यरूशलेमको मण्डलीमा अरू त्यहाँ चेलाहरूकोमा उनीहरूले भन्यो, यो व्यक्ति चाहिँ उनीहरूले साँच्चीकै उनी प्रभुमा उनले भेट भयो, उनी आएको, उनले दमस्कसमा प्रचार गर्यो भनेर बर्नबासले चाहिँ उनलाई उत्साह दियो, उत्साह दियो, उत्साह दियो।
अनि त्यस पछाडि त्यहाँनिर पनि जब प्रचारहरू भयो, प्रचार भइसकेपछि फेरि त्यहाँ यहुदीहरूसँगको विवाद भयो है। विवाद भएपछि यहुदीहरूसँग विवाद परेपछि उनीहरूले मार्न खोजे। त्यसपछि पावललाई अरू साथीहरूले कैसरिया ल्याएर त्यहाँबाट पावललाई टर्ससमा पठाइदिए। त्यहाँ पनि उनले यति साह्रो प्रचार गरे पावलले। अनि त्यस पछाडि त्यहाँ विवाद भयो यहुदीहरूसँग, वाद विवाद भइसके पछाडि अनि उनलाई अरू भाइहरूले कैसरियामा ल्याएर अनि त्यहाँदेखि टर्ससतिर पठाइदिए। अनि प्रेरित 11:25 पदमा बर्नबासले यरूशलेमदेखि एन्टिओकिया आए अनि साउललाई खोज्न बर्नबास टर्ससमा गए। अब बर्नबास चाहिँ के गरे भनेदेखिलाई यरूशलेममै थिए अनि उनी चाहिँ एन्टिओकियामा आएर उनी चाहिँ फेरि त्यहाँदेखि चाहिँ साउललाई खोज्नलाई टर्ससमा गएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि 26 पदमा आइसकेपछि जब बर्नबासले पावललाई भेटाए अनि त्यस पछाडि फेरि उनले त्यो टर्ससदेखि यरूशलेममै लिएर जान्छन्। अनि त्यहाँनिर एक सालसम्म उनले तालिम दिए भन्छ। एक सालसम्म उनीहरूले परमेश्वरको वचनमा शिक्षा दिए, हुर्काए, मण्डलीलाई त्यसरी स्थापना गरे। मिठो कुरा छ, बर्नबास चाहिँ पावललाई यति साह्रो इन्करेज गर्यो, उत्साह गर्यो परमेश्वरको राज्यमा बढ्नको लागि। भले अरू डराइराखेको थियो तर बर्नबासले चाहिँ उनलाई उत्साह दिइराखे, किनभने उनको नामको अर्थ नै उत्साहको पुत्र हो। आमेन, आमेन। उनको नामको अर्थ नै उत्साहको पुत्र हो। यस कारणले गर्दाखेरि उनले निरन्तर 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 पावललाई के गरिराखे भनेदेखिलाई उत्साह दिइराखे। अनि यसरी उनीहरू परमेश्वरको राज्यमा यसरी प्रचार गरे। उनीहरू परमेश्वरको राज्यमा यसरी मानिसहरू थपिन थाले। यति साह्रो भिड भिड मानिसहरू परमेश्वरको राज्यमा थपिन थाले। अनि एउटा टाइम आयो, प्रेरित 15 अध्यायमा जब हामी पुग्छौँ, प्रेरित 15 अध्यायको 37 पदमा चाहिँ त्यहाँनिर आइपुग्दा चाहिँ एउटा निर्णय उनीहरूले गर्यो। अब हामीले जुन जुन सहरमा होइन, एन्टिओकियामा, टर्ससमा, कैसरियामा, दमस्कसमा, यरूशलेममा जहाँ जहाँ हामीले गइकन प्रचार गर्यौँ, मण्डलीहरू स्थापना गर्यौँ, अब हामीले एउटा काम चाहिँ गर्नु पर्यो, स्थापना गर्ने मात्र होइन, फेरि हामी त्यहाँ होइन उनीहरूसँग फेरि भेटघाट गर्नु पर्यो। किनभनेदेखिलाई स्थापना गर्यो छोडेको कुरा मात्रै होइन नि त, फेरि उनीहरू जान्थ्यो, अनि उनीहरू जान्थ्यो, जाने यहाँ निर्णय गर्यो। अनि फेरि उनीहरूले भन्यो, मर्कुस होइन, बर्नबास, पावल, सिलास अनि मर्कुस भनिने योना, यिनीहरू भेला भयो। भेला भइसके पछाडि ल अब हामी जानुपर्छ, किनभने जहाँ जहाँ हामीले प्रचार गरेर आयौँ, जहाँ जहाँ हामीले मण्डलीहरू स्थापना गऱ्यौँ, फेरि उनीहरूलाई हेर्नुपर्छ के कस्तो छ उनीहरूको अवस्था, फेरि उनीहरूलाई सेवा पुर्याउनुपर्छ भनेर यिनीहरू जाने निर्णय गर्यो। अनि त्यस पछाडि त्यति बेला एउटा घटना चाहिँ के घट्यो भने पावलले भन्यो मर्कुसलाई चाहिँ बर्नबाससँग भन्यो, यिनलाई त नलैजाउँ, यिनलाई लानु हुँदैन भन्यो भने किन लानु हुँदैन भने 13 अध्यायतिर चाहिँ वास्तवमा मर्कुसले चाहिँ पावलहरूलाई छोडेर आएको थियो, मिसनको यात्रामा गएको कि उसलाई त के झ्याउ लाग्यो कि के भयो होइन, अनि यिनीहरू गइबसोस् म चाहिँ यरूशलेमतिर फर्कन्छु भनेर मर्कुस चाहिँ फर्क्यो। अनि त्यही झोकले चाहिँ यो पटक चाहिँ पावलले के भने यिनलाई लानु हुँदैन, यिनी चाहिँ धोकेबाज छन्, धन्दा गीतै त गाएन, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भनेर। अहिलेकोले भयो गीत गाइदिइहाल्थ्यो। तर पावलले चाहिँ के भन्यो भनेदेखिलाई यो मर्कुसलाई साथमा नलैजाउँ, किनभने यिनी अलिक धोकेबाज छन्, पहिला पनि 13 अध्यायमा यिनले धोका दिइसकेका छन्, नलैजाउँ भने। तर बर्नबासले चाहिँ के गर्यो भनेदेखिलाई त्यसो गर्नु हुँदैन भने, एकचोटि धोका दियो भन्दैमा फेरि हामीले नलाने कुरो गर्नु हुँदैन भनेर। अनि त्यसपछि त्यहाँ एउटा निर्णय भयो। के निर्णय भयो भनेदेखिलाई अनि उनीहरूले चाहिँ के गर्यो भनेदेखिलाई त्यही कुरालाई लिएर पावलले मर्कुसलाई फेरि यसपटक मिसनको यात्रामा साथमा नलैजाने निर्णय गरे। त्यस पछाडिदेखि अर्को खण्डमा तपाईँले मैले हेऱ्यौँ भने बर्नबासले चाहिँ के गर्यो भनेदेखिलाई मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए, उनीहरू छुटे। अनि पावलले चाहिँ सिलासलाई लिइकन उनीहरू चाहिँ कहाँ गयो भनेदेखिलाई सिरियातिर उनीहरू यात्रामा गए। उनीहरू ग्रुप बनाए। अब चाहिँ अब नलाने कुरा चाहिँ होइन, बरु हामी चाहिँ के गरौँ भनेदेखिलाई बरु छुट्टिएर अनि हामी चाहिँ मिलेर जाउँ। म चाहिँ बर्नबासले चाहिँ जुनले धोका दिएको थियो मर्कुसलाई, उसलाई साथमा लिएर उनी के भन्छ उता साइप्रसतिर गएर, अनि त्यसपछि पावलले सिलासलाई लिएर चाहिँ कहाँ गयो भन्दा सिरिया र किलिकिया भन्ने जग्गातिर उनीहरू गएर मण्डलीहरूलाई भेटघाट गरे। अनि म विश्वास गर्छु कि खासमा बर्नबासले मर्कुसलाई त्यति बेला साथमा मात्र रहेन, तर यस्तो राम्रो तालिम दिएछन्, यस्तो राम्रो तालिम उनलाई यसरी हुर्काए, यसरी इन्करेज गरे कि जब एउटा टाइम आयो, त्यो टाइम चाहिँ फिलिपीको दोस्रो तिमोथीको 4 अध्यायको 11 पदमा आउँदाखेरि नि वास्तवमा पावलले भनेका छन्, मसँग मात्रै को छन् भनेदेखिलाई नि उनले यसरी भनेका छन्, ओ मर्कुसलाई खोजेर तिमी साथमा ल्याऊ, किनकि तिनी मेरो सेवा गर्न साह्रै उपयोगी छन्। अब यो खण्डमा आइपुग्दा चाहिँ यस्तो मिठो कुरा भयो कि पावलले के भनिराखेको छ भने, ओ मर्कुसलाई पनि खोजेर लिएर आउन, तिनी कहाँ पो छन् हो, तिनी यस्तो राम्रो व्यक्ति भएको छन्, तिनी चाहिँ मेरो सेवा गर्न साह्रै उपयोगी छन् भनेर उनले भन्यो। हालेलुया। अब हेर्नुहोस् त, हिजोसम्म पावललाई बर्नबासले यति साह्रो इन्करेज गर्यो, प्रभुमा हुर्कायो। एउटा टाइम आयो त्यो यात्रामा हिँड्दै गर्दाखेरि कोही कोही बेला मिल्दैन नि त कुरा, होइन? अब एकचोटि मिल्दैन भन्दैमा सधैँ मिल्दैन भन्ने त होइन नि त। कोही कोही बेला ठट्टा र ठुटुक पर्छ होला, होइन? ए यो भएन, यो यसो हुनु पर्थ्यो भन्ने हुन्छ नि त। कहिलेकाहीँ अगुवाको बिचमा हुन्छ होला, कहिलेकाहीँ विश्वासीको बिचमा पनि यस्तो हुनु पर्थ्यो, यो पर्दा यसो हुनु पर्थ्यो, थुप्रैचोटि कतिपल्ट मिल्दैन। तर त्यो एकचोटि मिल्दैमा दुईचोटि मिल्दैन भन्दैमा सधैँ मिल्दैन भन्ने हुँदैन। अनि यो टाइममा चाहिँ उसले नलैजाऊ भन्यो, तर बर्नबासले के भन्यो, बरु म यो मर्कुसलाई, यो धोकेबाज नै भए पनि म यसलाई लिएर चाहिँ यतातिर लाग्छु कि साइप्रसतिर, पावल तिमी र सिलास चाहिँ जाऊ उतातिर, किनभने यसरी गयो भने छिटो पनि छोटो टाइममा धेरै जग्गामा पनि पुग्ने भयो हो। अनि त्यो दोस्रो कुरो चाहिँ उसले साथमा मात्रै लगेन, यति मजाले उसले बनाइदिएछ, यति मजाले इन्करेज गरेछ, हुर्काएछ। अन्तिममा त पावलले के भन्यो भनेदेखिलाई पहिलो तिमोथीमा, दोस्रो तिमोथी 4 अध्यायमा आइपुग्दा त औ उनलाई पनि लिएर आऊ, किनभने उनी साह्रै मेरो सेवा गर्ने उपयोगी छन्। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ मैले यसरी इन्करेज गरौँ, यसरी इन्करेज गरौँ कि हिजोको दिनमा जुनलाई कोही कोही नपत्याउनेले पनि अब पत्याउन थालोस् न। हालेलुया। यो बहिनी त प्रभुमा त्यति राम्रो छैन हौ भन्ने मान्छेले पनि ओ वाउ यो बहिनी त क्या दामी प्रभुमा हुर्केको छ भनेर त भन्नुहोस् न त्यो मान्छेहरूले। यसरी इन्करेज गरौँ, यसरी इन्करेज हाम्रो, म यो इन्करेज चाहिँ खालि मान्छेको शब्द कुरा गर्छ, वचनबाट इन्करेज गरौँ, किनभने वचन चाहिँ जीवन हो नि त। हालेलुया। यसरी वचनबाट इन्करेज गरौँ। यो भाइ काम नलाग्ने छ भन्नेले पनि अब चाहिँ यो भाइ काम लाग्ने छ भनेर अगाडि उभ्याओस् न। हालेलुया। त्यसरी तपाईँ मैले मानिसहरूलाई इन्करेज गरौँ प्रियहरू, किनभने यसरी नै परमेश्वरको राज्य वृद्धि हुनु परेको छ। अनि म अन्तिम अन्तिम समयमा आइसकेको छु, टाइम निकै दौडिराखेको रहेछ। अनि यसरी बाइबलले भन्छ, अघि मैले पढेँ, मैले इन्करेजको कुरा गरिराखेँ तपाईँसँग। अनि माथि भन्छ प्रभुको दिन नजिक आइरहेको तिमीले देखेको हुनाले परमेश्वरको दिन चाहिँ एकदमै एकदमै नजिक आइराखेको छ। इभन कति बेला आउनुहुन्छ तपाईँलाई मलाई थाहा छैन। म मत्ती 25 अध्यायमा आउनुभन्दा अगाडि 24 अध्यायमा अन्तिमतिर एउटा घटना छ, त्यहाँनिर चाहिँ पुत्रले पनि भन्नुभयो कति बेला पुत्रको आगमन हुन्छ इभन पुत्रलाई पनि थाहा छैन, त्यो चाहिँ पितालाई मात्रै थाहा हुन्छ भनेर बाइबलले भन्छ। अनि 25 अध्यायमा आउँदाखेरि चाहिँ एक्जाम्पल दिन्छ कि 10 कन्याको दृष्टान्त। 24 अध्यायमा भन्यो पुत्रको दोस्रो आगमन कति बेला हुन्छ पुत्रलाई पनि थाहा छैन, पितालाई मात्रै थाहा छ भन्छ। एउटा राम्रो कुरा चाहिँ के हो भने अहिले चाहिँ पुत्र चाहिँ यति कुरा थाहा छ कि पुत्र चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ। हामी कति बेला गल्ती गऱ्यौँ, उहाँले पितासँग मध्यस्थकर्ता गरिदिनुहुन्छ। पिता मैले यिनीहरूको लागि चाहिँ मैले आफ्नो बलिदान गरेको छु भनेर उहाँले चाहिँ मध्यस्थकर्ता, प्रार्थनाको मध्यस्थकर्ता गरिदिन्छ। तर दोस्रो आगमन चाहिँ कति बेला हुन्छ भन्ने कुरा इभन पुत्रलाई पनि थाहा छैन भनेछ, त्यो चाहिँ पितालाई मात्रै थाहा छ अरे। अनि 25 अध्यायमा आइपुग्दा चाहिँ एक्जाम्पल त्यहाँ दिनुहुन्छ कि 10 कन्याको दृष्टान्त, बुद्धिमती र निर्बुद्धिहरूको। अनि बुद्धिमतीहरूले एक्स्ट्रा तेल ल्यायो, निर्बुद्धिहरू ल्यान्ट्याङ ल्यान्ट्याङ थियो होइन। कति बेला सट्ट ढोका लायो, थाहा पनि भएन। अन्त प्रभु खोल्नुहोस् भनेर रोएर हुन्छ अहिले हजुर। अनि अहिले चाहिँ तपाईँ र म परमेश्वरको वचनमा नजिएर अन्तै लेन्टेङ लेन्टेङ हिँड्ने, अन्त दोस्रो आगमनमा कुदेर आएर त हुनेवाला केही पनि छैन, त्यो अलरेडी बन्द, क्लोज।
अब चान्स छैन। त्यो हुनुभन्दा अगाडि तपाईँ र म एक्स्ट्रा तेल लिएर, हौ एक्स्ट्रा तेल लिएर, हालेलुया, हालेलुया। तपाईँ मेरो विश्वासको दियो, विश्वासको दियो तपाईँ मेरो निरन्तर बोल्यो, एक्स्ट्रा तेल लिएर असो निप्न लाग्छ कि फेरि तेल थपिदिने। खण्ड यहाँ म पाठ गर्न लागिराखेको छु 10 अध्यायको 37 देखि 39। हिब्रूको किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाएका मध्येका हौँ। आमेन। ओके, हामी सबैजनाले पढौँ न ल। म 1 2 3 भन्छु, हामी सबैजनाले पढौँ है त। 37 देखि 39 सम्म स्क्रिनमा आउँछ भनेदेखिलाई आओस्। ओके, स्क्रिनमा नि आयो। ल सबैजनाले यता स्क्रिनमा हेरेर पाठ गरौँ त। 1 2 3। किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिने मध्येका होइनौँ, तर विश्वास गरी बचाएका मध्येका हौँ। आमेन, आमेन। हाम्रो परमेश्वरलाई जोरदार ताली बजाइकन हामी धन्यवाद दियौँ। ल अब भन्नुहोस्, एकअर्कालाई घोचेर हामी पछि हट्नेहरू होइनौँ, हामी विश्वासद्वारा बचाएका हौँ। हामी चाहिँ परमेश्वरलाई खुसी पार्ने व्यक्तिहरू भन्नुहोस् न, दुखी पार्ने व्यक्तिहरूमा पर्दैनौँ। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ जहिले पनि उहाँलाई खुसी पार्दै गर्दाखेरि तपाईँ र म पनि खुसी हुन्छौँ। हालेलुया। परमेश्वरलाई दुखी बनाएर तपाईँ र म खुसी हुन सक्दैनौँ, तर परमेश्वरलाई खुसी बनायो भनेदेखिलाई तपाईँ र मेरो जीवनमा अटोमेटिकली तपाईँलाई मलाई थाहै लाग्दैन। तपाईँ मेरो हृदयमा कति बेला तपाईँ र म रमाहट गर्न थाल्छौँ। एक्जाम्पल चाहिँ यो हो कि एक्जाम्पल लागि तपाईँ मेरो आमा बुवा खुसी भयो भने नि तपाईँ मेरो गाह्रो परिस्थितिमा तपाईँ म उहाँहरूको मुस्कान देखेर खुसी हुन सक्छौँ। हालेलुया। तर तपाईँ मेरो आमा बुवा तपाईँमा थुप्रो धन सम्पत्ति भए पनि नि तपाईँले कहिले देख्नु भएको आमालाई वृद्ध आश्रमतिर रोडहरूतिर लगेर नानीहरूको कतिजना नानीहरू चाहिँ ए खत्रै होइन, छोराछोरीहरू चाहिँ खत्रै गऱ्यो भन्छ, तर कम्ती गाली भेट्दैन, मन लाग्छ त्यो श्रापहरू लाग्छ, किनभनेदेखिलाई उनीहरूले रोपेकै त्यही कुरा हो। तर भरे तपाईँ म गाह्रो परिस्थितिमा होला हौँ, तर हाम्रो आमा बुवाहरू खुसी हुन्छ भनेदेखिलाई हामी पनि अटोमेटिकली रमाहट आउँछ। त्यसलाई कति मान्छे भन्छ, आमा तपाईँको मुहारमा खुसी देख्नु पाउँदाखेरि मेरो सारा पीडाहरू भुल्छ। अनि परमेश्वर त झन् जब उहाँलाई खुसी पार्छौँ नि, पीडाहरू भुल्ने होइन, उहाँले सधैँको लागि मेटाइदिनुहुन्छ। हालेलुया। फरक यो हाम्रो संसारको आमा बुवाको मुहारमा खुसी देख्दाखेरि तपाईँ मेरो पीडाहरू हराउँछ, फेरि आउन पनि सक्छ त्यो हराएको चिज त होइन। हराएको पैसा त कोही कोही बेला 50 रिङ्गेट कहाँ पो राख्यो भने कम्ती तनाव हुँदैन कि 2-4 दिन पछाडि ला यही गोजीमा त रहेछ नि भन्छ। हराएको होइन, तर उहाँले सदाको लागि मेटाइदिनुहुन्छ। हामी आफ्नो स्थानमा खडा हौँ अनि प्रार्थना गरौँ। प्रभु।